हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी उता पाल्पा जान लागेको बाबाको पुर्खौली ठाउँमा है। बाबालाई लिएर के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछ है। अब निस्किन लागेको घरबाट। Bye bye. ठिक छ,
कहाँ जान रेडी हो?
आज हामी पाल्पा जान लागेको।
हो, लभ is ready हो? उही के अरे आमा छोराको टी सर्ट त मिलिछ त लाइनिङवाला। आमा छोरा बाउको मिलेको सबैको
मिल्छ नि हाम्रो त, नमिल्ने कुरा हुन्छ
रेडी भइसकेको हो?
होइन बाबु?
हेलो लभ is.
नमिल्ने कुरा हुन्छ र है बाबु। हामी निस्कियो साथी, अब हरिचोक जाने दिदीहरूलाई लिनलाई। बुढामा पछाडि, बाबु अगाडि। ल हामी हरिचोक आइपुग्यौँ। दिदीहरू नि चढ्यो, ऊ अगाडि बाबा पछाडि। हरिचोकै हामी गर्ल्याङ आइपुग्यौँ साथी। हामी वालिङ कटेर हाम्रो गाडी अब चार्जमा राख्ने अनि खाना खाने। गर्ल्याङ रे वालिङ आएपछि गर्ल्याङ आउँदो रहेछ क्या। स्याङ्जा वालिङ अनि गर्ल्याङ रे। कति बज्यो? 11:30, 12 बज्न त आयो। अब खाना खानु भएको भाइ साथीहरू। यी ऐनामा पनि देख्दो रहेछ। बहिनी वासरुम कता छ? ऊ त्यता रे। ऊ आऊ, ऊ यो गाडी गाह्रोमा।
कहाँ पानी आउनु लाग्यो।
यहीँ बस्यो हुन्छ। ल साथीहरू, हामी गर्ल्याङमा आएर खाना खानु लागेको, चिकन खाना।
ल गाइजहरू खाना खाइसक्यो।
साउजी हो खोइ
ल के खाने हो? चिप्स।
यो
ल के खाने रोज?
पसलमा उ गर न,
खानासाना खाएर गल्याङमा स्याङ्जा गल्याङ
चिप्स किन्न लगाएको साथीहरू।
चिप्स किन्न
यो पानी कहाँभित्र कि यहाँ हो?
पैसा दिइसकेको थिएँ।
यो त पैसा दियो।
छिटो गर, घाम डढ्यो यार।
पानी नखाएर सुगर जस्तो भएको र के किनेको र?
के खाने ल भेज? लौ
के क्याम्चो लिँदा ममा लाउने
कति खायो खाना? कस्तो थियो?
खाना मिठो रहेछ।
अँ
के अरे नान पनि खायो, खाना नि खाएँ,
अँ अँ मिठो थियो।
टन्नै भयो, मिठो थियो।
ल पैसा देऊ।
त्यो दिदीले दिएर, दिदीले दिन्छ अरे क्या। कति
ऊ भाइकोबाट युट्युब च्यानल सब्सक्राइब गरेर सानो
ओ भाइ, मेरो युट्युब च्यानल सब्सक्राइब हान्नु दिनु ल। ओइ लामा, जुस लिने हो जुस।
भयो, पानी खाइदियो। मामाले के खानुहुन्थ्यो कि बरु? ल हाम्रो यहाँ साउजी भाइले मेरो बुढीको युट्युब च्यानल सब्सक्राइब गरिदिनु।
साथीहरू, यहाँ पोखरा थोक चोक रहेछ है। यहाँ बुढो बाजेहरू यहीँ बस्नुहुँदो रहेछ। मेरो बाबाको साथीहरू सबै यहीँ भेट्यो। अनि ठ्याक्कै यो चौतारो, त्यो चौतारोबाट तलबाट बाटो रहेछ। ठ्याक्कै मेन रोडबाट थोरै तल रहेछ क्या हाम्रो जग्गा, थुप्रै रहेछ।
म कान्छो।
हाम्रो बाबाहरूको छिमेकी है, हाम्रो बाबाहरूको छिमेकी, बाबाले छोडेर जानुभएको क्या यो ठाउँ।
ए अहिले त स्कुलसम्म त कति राम्रो छ बाटो।
ल साथी, हाम्रो बाबा जन्मेको ठाउँ है। यहाँ सबैजनाले चिन्दो रहेछ, छिमेकीहरू पुरैले है। छोडेर गएर यस्तो राम्रो ठाउँमा नबसिकन उता हो क्या।
रानाबारी भन्ने ठाउँ छ अरे है।
ए यिनी जाने नि त्यही बाटो।
ए हो, ल जाम है।
घर छैन क्या।
हो त नि, घर नि छैन अब, जग्गाहरू पनि सबै यताउतो भइसक्यो।
जग्गा पनि बेचेको क्या हो?
बेचेको भने यतिकै छोडेर जानुभएको रे बाबाले। अब हामी पोखरा हो कि के जातिको हो त नि यो घरहरू?
कहाँदेखि?
यहाँ गाडीको बाटो यहाँ माथि रहेछ। अहिले तलबाट सबै कति धेरै रहेछ हाम्रो जग्गा त, सबै छोडेर गएर बाबाले। ल साथीहरू, मेरो बाबा जन्मेको ठाउँ है यहाँ रानाबारी भन्ने ठाउँ रहेछ यहाँ तानसेनमा। मेरो बाबाले चाहिँ छोडेर जानुभएको क्या उहाँ पोखरा है, त्यही भएर यहाँ रहेछ। सबैजनालाई भेट्यो आफ्नो आफन्तहरूलाई। अहिले फेरि जाँदैछौँ हामी तलतिर, गाडी यहाँ राखेर जाँदैछौँ। बाबाले चाहिँ पहिले छोडेर गएर के यस्तो राम्रो ठाउँ है, छोडेर गएर आफ्नो सम्पत्ति सबै लिइदियो, आफ्नो जग्गा जमिन पुरै छोडेर गएर अर्काले पुरै।
त्यो बाटोबाट सब यता अरे। उहाँ बाटो त्यो उता बाटो देखिछ है, त्यो बाटोबाट यहाँ माथिबाट उहाँसम्म हेर क्या,
त्यो बाटो रहेछ नि। यहाँ माथि बाटोबाट यता तल पुरै, यता तलबाट यता माथिसम्म हाम्रो जग्गा रहेछ।
हेर्नु त त्यति ठुल्ठुलो।
सबै बाबाले छोडेर गएर सबै यहाँ हाम्रो बाबाको साथी भनौँ है छिमेकी के, उहाँले यहाँ थियो, सबै बेचिसक्यो भन्नुहुन्छ। सबै अरूले लिइदिएको के हो के, अरूले लिइदिएर हेर्नु त कसले दिन्छ, उ गर्छ, छोडेर हिँड्छ, छोडेर गए पनि आउनुपर्छ के,
दिदीले भन्दा साँच्चै रहेछ दिदी, खालि राखेको रहेछ नि बाटो। अब त कहाँ पायो, अब त पाएन।
नआइदिएर सबै जग्गाहरू पुरै अर्काले खाइदिइसकेको के जग्गाहरू सबै हो। तल बाटोसम्म हाम्रो जग्गा हो, उयो तलसम्म रोडसम्म त्यत्रो पिच बाटो यहीँ माथि छ, यहाँ नजिकै छ। पिच बाटोबाट ठ्याक्क मुनितिर हाम्रो जग्गा रहेछ है। बाबाले छोडेर जानुभयो, अब के गर्ने, सबै अरूले लिइदियो साथी। हाम्रो जग्गाको बेल
ए फुपूलाई सोधेको।
फुपूलाई है, सबैलाई चिन्दो रहेछ।
भेट भयो कि अब नमस्ते गर्नु कस्तो लाग्यो अनुभव?
फोटो खिच्दैन नि बाबा त्यो मान्छे।
आडैबाट चाहिँ तपाईँको मन्दिर, त्यहाँबाट माथिको अर्को राणा कान्छाको माथि भयो।
तिनीहरू कहाँ छैन माथिको
तिनीहरू खैरन्छन्,
कान्छो जाने उता मधेसतिर पनि रहेन।
अहिले खैरिन्छन्।
त्यसको दाइ आयो जेठो,
जेठा आएर मैले चाहिँ उहाँ सुनल पुऱ्याइदिएँ, दिदीहरूलाई पनि नचिनेर उहाँ लगेर भेट्काइदिएर दुई रात राखिदिएर त्यहाँबाट सुनल पुऱ्याएर छोडिदिएर त्यहाँबाट घर आएको।
जेठो चाहिँ नि माइलो त मऱ्यो भने चाहिँ
माइला त त्यहीँ राममा छ थिए है, त्यहीँ।
स्याङ्जातिर होइन।
त्यसको छोरा पनि त्यही साँतिर बस्छन्। छोरा त पोखरा छ नै।
सबै ठाउँहरू छोडेर गएर हाम्रो बाबाले त बिर्सिसकेको रहेछ है। यतातिर त बाबा सानैमा उता पोखरातिर जानुभयो नि त, त्यही भएको भएर बिर्सिनु भयो। हामी त अब आएकै थिएन है, उतै जन्मियो पोखरामै।
मेरो 5वटा छोरी
13 रोपनी जग्गा रहेछ साथी हाम्रो, बाबाले छोडेर जानुभयो हेर्नु त।
13
के त्यत्रो जग्गा
ए टोटल कति? 14 रोपनी।
13।
13 रोपनी कोही पुछाउन छ त नि।
तल बाटोसम्म त रहेछ है।
ए बाबुमारी घरमा
13 रोपनी जग्गा रहेछ साथी हाम्रो यहाँ पाल्पामा है।
अहिले हिँडेको बाटोबाट
बाबाले छोडेर गएर त्यत्रो जग्गा है। अब ठ्याक्कै यहाँ मेन रोडबाट थोरै तल रहेछ। अनि बाबाले छोडेर गएको भएर आउनु भएन के अरे, त्यही भएर छिमेकीहरू अरूले लिइदिइसकेको रहेछ क्या जग्गा त हाम्रो। कस्तो राम्रो ठाउँमा रहेछ के गर्ने अब।
पानी खानु ठिक छ यहाँ बस्नलाई, अरू त्यस्तो
मान्छे नभए पनि
पहिला पहिला नै आउनुभएको, तर खोज्दै नखोज्ने के, हेर्ने जाने मात्रै, खोज्दै नखोज्ने, अरू अरूले लिइदिइसकेको रहेछ जग्गाहरू त। अहिले यहाँ बुझ्दाखेरि जग्गाहरू त्यत्रो।
कस्तो राम्रो ठाउँमा क्या फेरि जग्गा पनि।
चारै पुस्ता बिक्री भए पनि त आखिर नाम त राणाबारी त भयो नि त।
हाम्रो घरको वरिपरि ठाउँको नामै रानाबारी क्या।
रानाबारी त अब हराउने हराउने कि
त्यो रानाबारी भन्ने अब त्यसको नामै थाहै हो त्यहाँनिर।
नामै त्यही
अब उहाँ चाहिँ गएर मरेर गए पनि उहाँको छोरा भयो, छोरा पनि नभयो भने पनि उहाँको जेवली बारी भनेर भनेकै हुन्छ।
ल साथी, पाल्पाको फेमस बाह्र। ओ यता रे दिदी, तानसेनको करुवा रे साथीहरू। कति राम्रो रहेछ, ठुलो तानसेन बजारको। मेरो बाबा जन्मेर हुर्केको ठाउँमा पनि आयो है, खुसी लाग्यो आउन पायो। बाबा पनि 6-7 वर्ष अगाडि आउनुभएको थियो, अनि त्यसपछि अहिले आउनुभयो। अहिले लिएर आएको हामीले जाऊँ भनेर। त्यही हो। हामी भर्खर रानी महल आइपुग्यौँ है। पानी परेर कस्तो बिजोग के, पानी परेर एकदम बिजोग, चिया खान लाग्यो, पानी पऱ्यो क्या बेसरी। राम्रो रहेछ के। भित्र त हामी गएको छैन, 6 बजीसम्म खुल्छ अरे रानी महल साथी। अहिले पानी अलिअलि बिदो भयो, त्यही भएर हामी यता निस्केको। बुढा राम्रो रहेछ है, दामी रहेछ।
दामी रहेछ।
झन् बेलुका राम्रो देख्छ अरे क्या यहाँबाट त।
फर्स्ट टाइम आएको।
हामी त आएको थिएन, पाल्पासम्म त आएको थियौँ, तर यता चाहिँ आएको थिएनौँ कि। राम्रो
गएर एकजना माथि।
ल बिस कति रे बुढा एउटाको?
50 रुपियाँ।
त्यही हो त नि, हेर्नेले त नि त्यही बनावटी हेर्ने होला नि, पुरानो काठपातहरू।
रानी महल welcome साथी। बाबु त माथि गइसक्यो।
को रानी?
ए
यहाँ
रानी महल रे साथीहरू।
नाम नलिई रानीको कुमारी मात्रै भन।
ठ्याक्कै खोलाको किनारमा रहेछ क्या है, ठ्याक्कै खोलाको किनारमै रहेछ क्या।
हजुर यस्तो रहेछ
यहाँ त बनाउँदै हो।
बनाउँदै होइन कि यस्तो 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 थियो भन्ने उ हुन्छ कि
ए
मान्छेले अघि कहानी भन्दै थियो कि कताको
त्यो त मोबाइलमै हेर्नु मिल्छ कि।
शिवको मन्दिर।
के छ र त्यहाँभित्र?
त्यो गरेर हामी त जानु हुँदैन।
एउटा माथि जानु पाइन्छ र पाइन्छ।
के छ रे?
करेन्ट
ए बत्ती जोइन गरिदिएको होला नि।
पोखरीमा करेन्ट छ।
कता गयो मेरो बुढा त?
झिँडै अवस्था रहेछ यहाँ।
भित्र छिरेर आएको साथीहरू, भित्र केही पनि नरहेछ, के अरे भिडियो खिच्नै नदिने रहेछ। खासै सामानहरू त केही पनि छैन, त्यो पुरानो सामानहरू अलिअलि त्यही हो। भित्र चाहिँ फोटो भिडियोहरू खिच्न नदिने रहेछ, त्यही भएर फोटोहरू लिइनँ है। बाहिरबाट हेर्नु होला, राम्रो छ खोलाको तिरमा, शीतल हावा है बुढा। बुढा र भाइले पनि एउटा टिकटक भिडियो बनाइदियो भनेर बनाइदिए कि रे। अब कस्तो आउने यो दुईजनाको, भाइरल हुन्छ, भाइरल हुन्छ अरे।
भाइरल भइन्छ भाइरल।
रानी मलाई अलिक झिँडो अवस्था
आज त भाइरल हुन्छ भाइ।
अँ बाहिर त एकदम राम्रो छ, भित्र चाहिँ खासै सामानहरू छैन है बा।
रहेछ। सरसफाइ अलिकति नरहेछ।
सरसफाइ पुगेन है।
होइन यो हावाहरू आएर पनि सबै पातहरू ल्याउँदो रहेछ क्या, त्यही भएर पनि हो।
त्यो पनि होला है, त्यो हावा आएर पनि हुन्छ होला।
अलिकति टिकट अनुसारको सरसफाइ नरहेछ यहाँ। भित्र छिर्नको लागि 50 रुपियाँ लिँदो रहेछ।
के
तर यो सेनाले पाउनु पर्ने, सेनाले पायो भने यो यस्तो बनाइदिन्छ नि यसलाई है। एक ठाउँ यो सेतोमा एक कालो कालो।
सोचे जस्तो छैन भित्र है। ल साथीहरू हामी अब फर्केको। हामी आउँदा बेसरी पानी परेको थियो, अहिले चाहिँ यस्तो घाम लाग्यो, हामी फर्किँदैछौँ अब। बाहिरबाट त राम्रो, भित्र चाहिँ सामानहरू खासै केही पनि नरहेछ।
ठाउँ चाहिँ राम्रो छ। हामी चाहिँ बुटो लाएर बसेको, भोलि उता जान सजिलो हुन्छ भनेर बर्गारतिर बाबाको इष्टमित्रलाई भेट्नलाई। त्यही भएर अहिले चाहिँ खाना खाएर अब सुत्न लागेको, ढिलो पनि भयो। अब नेक्स्ट भिडियोमा भेट्नेछु। आजलाई चाहिँ bye bye, good night everyone.